2 वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि ल्याएका छौँ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर
नदेशले छोडिदिनु त हो नि, दिएन।
धम्की दिइरहने छ, अनि फेरि सरकार छोड्न पनि नसक्ने, तासी पनि रहने, छोड्छौँ पनि
अब हामी एकछिन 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 एकछिन,
कुर्सी नछोड्ने, कुर्सीको मोह छ तपाईँहरूलाई।
भनिरहने, यो कसरी हो?
100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नु पर्छ। विमुख हुनु त्यही त, 100 दिन त भयो, म बाहिरकै छैन।
तपाईँहरूको हनीमुन पिरियड सकियो मान्यज्यू, अब प्रश्नको घेराबाट बाहिर हुनु नि तपाईँ।
हामीले सजिलो अप्ठ्यारोहरू भोग्दै आइराखेका छौँ। हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ झेलेका छौँ। झ्याङ्लोहरूले गर्दाखेरि कता कता अलिअलि चाहिँ यो भन्ने अब यो त बिस्तारै हटिहाल्छ।
तर त्यो झ्याङ्लो अझै पनि हटिसकेको छैन, देखिँदैन।
काम गरिराखेका छौँ मात्रै, के भने अलिकति चाहिँ रफ्तारहरू कम देखियो होला।
मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने। ती 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
विपक्षी त जसको पनि भइहाल्छ होइन।
यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैन होला। तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सहिलो हुँदैन, त्यही त हो, प्रश्नहरू सहिलो होला नि, होइन?
होइन, होइन, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु भयो नि त, त्यही भएर।
हो त, त्यति सहिलो हुँदो रहन्छ, त्यति सहिलो छैन।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आज यो दोस्रो स्थापना दिवसको कार्यक्रम चलिरहेछ, विशेष गरी देशैभर चलिरहेछ। देशभरमा करिब 300 भन्दा बढी चाहिँ स्थानहरूमा अहिले दोस्रो स्थापना दिवसको कार्यक्रमहरू भइरहेछ। अब आज पार्टीको केन्द्रीय कार्यालयमा पनि चियापान कार्यक्रम र चियापान कार्यक्रममा चाहिँ विभिन्न राजनीतिक दलका विशिष्ट व्यक्तिहरू, सरकारका प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई, समाजका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। आउने जाने क्रम चलिराखेको छ। अहिले हामी यहीँ छौँ।
ओके, 2 वर्ष कार्यकाल यहाँले चाहिँ कसरी हेर्नु भएको छ र स्थापना काललाई विशेष गरी पार्टीको यो सबै कार्यहरूलाई हेर्दा कस्तो अनुभूति गर्नुभएको छ अथवा के छ, कस्तो के भन्नु?
हामी चाहिँ एउटा अप्ठ्यारो परिस्थिति भएको अवस्थामा चाहिँ यो अप्ठ्यारो परिस्थितिबाट सजिलो परिस्थितिमा लानुपर्छ देशलाई भनेर स्थापना भएको पार्टी हो। त्यो कारणले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दाखेरि हामीले सजिलो अप्ठ्यारोहरू भोग्दै आइराखेका छौँ। अहिले अब देशको विशेष गरी यो भ्रष्टाचार व्यथितिलाई चाहिँ एउटा ठिक ढङ्गले सम्बोधन गर्नको लागि प्रयासरत छौँ र त्यसको लागि यो 2 वर्षको दौरानमा हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ झेलेका छौँ। अब यो विशेष गरी चाहिँ अब हामीले निर्वाचनमा चाहिँ प्राप्त गरेको मतको आधारमा ओहो अब यिनीहरूले गर्छन् भन्ने थियो। त्यस पछाडि रणनीतिक रूपमा चाहिँ हामीलाई अलिकति खेद्ने कुराहरू सँगसँगै आए। त्यो झमेलाहरू, त्यो चाहिँ यो झ्याङ्लो भन्छु म, यो झ्याङ्लोहरूले गर्दाखेरि कता कता अलिअलि चाहिँ यो भन्ने अब यो त बिस्तारै हटिहाल्छ।
तर त्यो झ्याङ्लो अझै पनि हटिसकेको छैन, देखिँदैन।
यो खास किनभने यो बायोडिग्रेडेबल टाइपको झ्याङ्लो हो। यो बायोडिग्रेडेबल भएको कारणले गर्दाखेरि यो गलेर जान्छ।
ओके, 2 वर्ष साँच्चीकै यसलाई हामीले मूल्याङ्कन गर्नुपर्दा, तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा सहज रह्यो कि कठिनतापूर्वक रह्यो कि सोचेको भन्दा फरक रहेछ, के रहेछ?
यो सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख भन्छु म यसलाई चाहिँ। समग्रमा सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख चाहिँ हाम्रो अहिलेको अभियान छ।
अब तेस्रो वर्ष लाग्दै गर्दा के हुन्छ, अब कसरी जानुहुन्छ?
यो मुलुकको राजनीतिक कोर्सलाई हामी नयाँ दिशातर्फ डोर्याउने एउटा प्रयास गरिरहेछौँ र आज पनि केन्द्रीय समितिको बैठकमा त्यो खाले कुराहरू छलफल भएको छ। मुलुकको राजनीतिक कोर्सलाई, मुलुकको समृद्धिलाई, मुलुकको सुशासनलाई एउटा नयाँ दिशातर्फ उन्मुख गराउनको लागि अबको यो वर्ष हामी खर्च गर्छौँ।
अब 2 वर्षमा धेरै शुभचिन्तकहरू यहाँहरूले कमाउनु भयो, कतिपय गुमाउनु पनि भएको छ। अब आज वार्षिक उत्सवको दिनमा त्यो प्रश्न त जायज थिएन होला, तैपनि कतिपय निराशाजनक व्यक्तिहरू पनि बनेका छन्। अब के भन्नुहुन्छ उहाँहरूको लागि, के हुन्छ?
यो चाहिँ मलाई लाग्छ यो मुलुकको शुभचिन्तक भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हो। त्यो कारणले गर्दाखेरि जुन बेलासम्म मुलुक बन्नुपर्छ, मुलुक बनाउनुपर्छ भन्ने शुभचिन्तकहरू बाँकी रहनुहुन्छ, त्यो बेलासम्म चाहिँ हाम्रो शुभचिन्तकहरूको चाहिँ मनोबल कम हुँदैन। काम गरिराखेका छौँ मात्रै, के भने अलिकति चाहिँ रफ्तारहरू कम देखियो होला, त्यसलाई अब यो वर्ष अलिकति रफ्तारमा लैजान्छौँ।
हस्, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीले यति छोटी समयमा, अनि अर्को कुरा त आरएसपीलाई म त हृदयबाटै के अरे धन्यवाद भन्न चाहन्छु, जुन मलाई स्पेस दिनुभयो। मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु।
त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँ, विशेष गरी रास्वपाको
धन्यवाद। एकदम स्पिडमै गइरहेको छ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
गाडी आयो उता, गाडी आयो।
मेरो थाहै ठेगाना चाहिँ तनहुँ भएर अहिले चाहिँ हामी टोखा नगरपालिकाको नगर कमिटीका हामी चाहिँ नगर सदस्य हामी चाहिँ हौँ। अनि त्यसपछि हाम्रो यो कार्यक्रमलाई सभ्य भव्यताको साथले मनाउनु पर्छ भनेर हामी चाहिँ यो राजसभाकै कलरको साडी लाएर होइन सजिएर
यो तिनजनाले मात्र लाएर आउनु भएको कि यो ड्रेस कोड नै हो सबैले आज?
नै हाम्रो नै
होइन, हामीले आफ्नो पर्सनल, हामीले
हाम्रो टोखा नगर समितिले छुट्टै एउटा पर्सनल
पर्सनल भन्दा
समितिले बनाएको
ड्रेस बनाएको रास्वपाको कलरको, घन्टी
हाम्रो
ए
कलरको।
यसो हो
ओके ओके
हामीबाट टोखा नगरपालिकाबाट सुरुवात गरेका छौँ।
टोखा नगर यसो हो। यो त कसो हो भने टोखा नगरपालिकाको कमिटीको हामी चाहिँ कमिटी सदस्य भयौँ के अरे। अनि त्यसपछि हामीले चाहिँ यो ड्रेस चाहिँ हामीलाई यो कलर मनपर्ने पनि घन्टी कलर, हामी रास्वपा कलर भएर पनि लगाइएको हो।
सल्लाह गरेर लाउनुभयो तिनजना दिदीबहिनीले।
सल्लाह गरेर।
हामी त अब कमिटीभित्रको मान्छे सधैँभरि हाम्रो चाहिँ मिटिङ सधैँभरि भइरहन्छ, प्रोग्राम सँगै भइन्छ, सँगै लाग्छ।
यसो बाटोमा हिँडेर आउँदाखेरि चाहिँ ओहो रास्वपाका मान्छेहरू आएछन् भन्ने चाहिँ गाईँ सुन्नुभयो, भन्नुभयो भने?
किन नसुन्ने, हामी बकै त घन्टीको हामी लोगो लाएर हिँडेका छौँ त। अनि तपाईँहरू पनि हो, तपाईँ पनि रास्वपा हो, कसैले त एकदम ह्याप्पी भएर ल है राम्रो गर्नुपर्छ है तपाईँहरूले, तपाईँहरूको तर्फबाट चाहिँ एकदम चाहिँ राम्रो गरेर देखाउनुपर्छ, अब हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने पनि भेटिन्छन् होइन।
ओके
तर कोही कोही चाहिँ अब त्यस्तै पनि हुन्छन्, अब विपक्षी त जसको पनि भइहाल्छ होइन, तर र पनि हामी लागि परेका छौँ, हामी केही गर्छौँ।
ओके। अहिले रास्वपाका मन्त्रीहरू हुनुहुन्छ, भर्खर मात्रै 100 दिन मनाएको छ।
अब
तपाईँको पार्टीबाट मन्त्री बनेका मन्त्रीहरूले गरेको कामहरू चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
सबैभन्दा त हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, किन भन्दा नयाँ कुराहरू उहाँले ल्याइरहनु भएको छ।
नयाँ भनेको चाहिँ के के ल्याउनु भएको छ?
नयाँ भन्नाले जस्तै अब उहाँले चाहिँ जो पनि सरकारी कर्मचारीहरूले चाहिँ राजनीतिमा बस्न पाइँदैन, उहाँले राजीनामा दिनुपर्छ, कटिबद्ध भएर आफ्नो कामलाई अगाडि लिनुपर्छ, राजनीतिमा लाग्न पाउन्न भन्ने कुरा आयो एउटा। अनि शिक्षालाई चाहिँ उहाँले धेरै पहल गर्नुभएको छ होइन। अब जस्तै शिक्षामा चाहिँ भएका कमी कमजोरीहरूलाई चाहिँ उहाँले हटाएर नयाँ किसिमले सरकारी स्कुलहरूमा चाहिँ बढी चाहिँ फर्स्ट प्रायोरिटी दिएर गर्नुपर्छ। भर्ना फिसहरूको विषयमा पनि उहाँले राख्नुपर्छ, त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँ के भन्नुहुन्छ? उहाँ फोन चलाउनमै व्यस्त हुनुहुन्छ, फोनमा मेसेज आयो।
हजुर।
अनि हजुर के भन्नुहुन्छ? ल उहाँ अलि बिजी।
होइन, राम्रो छ। अब नयाँ पार्टी हो, सुरुवात हुँदैछ, राम्रो गरिराखेका छौँ। हाम्रो अहिले आउनुभएका मन्त्रीहरूले पनि राम्रो गरिरहनु भएको छ। अब विपक्षीहरू त भइहाल्छन्, अब अरूले खुट्टा तान्न लाग्यो भने आफूले गर्न भएन, राम्रो गर्दै जाने हो, गर्दैछौँ, गर्दै जानेछौँ।
तर यस्तो छ, खास भन्दा नयाँ नयाँ पार्टी, हामी सबै नयाँ नयाँ जवान युवा हो नि त हामीहरू त। हाम्रो अब चाहिँ सचिव, हाम्रो अध्यक्ष, हाम्रो चाहिँ सभापतिज्यू नै अब नयाँ मान्छे, नयाँ जोस जाँगर लिएर आउनुपर्छ, त्यसरी नै हामी पछि लागेका हौँ। हामी कुनै पार्टीमा आबद्ध भएर अहिलेसम्म काम नगरे पनि अब हामी चाहिँ नयाँ मान्छे नयाँ पार्टीमा लागेर
के हुँदो रहेछ अब? पहिला एउटा तपाईँले भन्नुभयो कुनै पार्टीमा आबद्ध थिएनौ, अहिले चाहिँ पार्टीमा आबद्ध हुनुभयो। कुनै बेला भन्नुहुन्थ्यो होला यो पार्टीहरूले राम्रो गरेन, यो ठिक भएन भनेर भन्नुहुन्थ्यो, अहिले आफै आइसकेपछि के हुँदो रहेछ फिल चाहिँ?
यस्तो छ, अब हामीले इन्डाइरेक्टली त सबै पार्टीहरू हेरिरहेका थियौँ होइन। अब 40औँ वसन्त पार गर्दा धेरैचोटि भोट पनि राखियो, तर कसले के गर्यो भन्ने कुरा हामीले त्यो विषयमा पनि हामीले हेऱ्यौँ, बुझ्यौँ होइन, तर केही परिवर्तन आएन के। त्यही भएर अब हामीले चाहिँ कसरी अघि बढ्नुपर्छ भन्ने जसरी सभापतिज्यूले भन्नुभएको छ, जोस जाँगरले आउनु भएको छ नि त नयाँ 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 चाहिँ विद्वानहरू, त्यही भएर हामी पनि उहाँहरूको चाहिँ सिको गरेर सबै लेभलको मान्छेले चाहिँ विचार पुऱ्याएर अबको 83-84लाई चाहिँ भव्य र सभ्यका साथले चाहिँ विजय हासिल गर्नुपर्छ स्वतन्त्रले भन्न चाहन्छु।
ओके, धन्यवाद छ तपाईँ तिनैजनालाई यो तेस्रो वर्षमा प्रवेश गरेकोमा पनि शुभकामना छ।
Thank you so much, thank you so much, thank you.
हस्, thank you.
हस्, धन्यवाद।
इमान्दार कोसिस गर्ने अवसर पायो, ती कोसिसहरूलाई व्यवहारिक रूपमा देखाउने अवसर पायो। हामीले के गुमायौँ भन्दा हामीले गुमाएको छैन। रास्वपाले देशैभरिबाट त्यो मतमा चुनाव चिन्हको छाप मात्रै थिएन, मनको छाप समेत थियो। त्यो चुनाव चिन्ह, हाम्रो चुनाव चिन्हमा मत गर्दाखेरि यो पाएको छ। निश्चय पनि हामीले सङ्गठन यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैन होला, तर सङ्गठन चुस्त दुरुस्त बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त भएको छ।
हस्, यो 100 दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, 2 वर्षमा यति गर्छौँ थियो। त्यो 100 दिनको कुरामा कति सफल हुनुभयो, एक वर्षमा कति सफल हुनुभयो, 2 वर्षकोमा कति सफल हुनुभयो?
100 दिनमा हाम्रा मन्त्रीहरूले 100 दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ। यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ। 100 दिनमा यो गऱ्यौँ है, हाम्रा मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो मन्त्रालयगत अन्तर्गतको जानकारी तपाईँहरूमाझ दिइसक्नु भएको छ। मैले अघि नै भने जिम्मेवारी छ, यी जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन। हामी चुनौतीहरूका पहाडमा छौँ। त्यो
सहज चाहिँ के कारण छैन मान्यज्यू? खासमा
सहज यथास्थिति सोचकै छ राजनीति ढर्रा, त्यो ढर्रासँगै हामी पनि सँगै भएको कारणले गर्दा
त्यही भत्काउन जानु भएको होइन र
भनेको
अनि
तपाईँहरू?
21 जनाको उपस्थिति पनि कम रहेछ त्यसो भए मान्यज्यू, 21 जनाको उपस्थिति पनि कम भयो।
भत्काउनलाई त एकैचोटि हजुर त्यो त पक्का पक्का 138 हुनुपर्ने ठाउँमै जम्मा 21 भएपछि त कमी त पक्कै भयो नि।
कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा आयो।
होइन, यस्तो हुन्छ। दोस्रो, आज वार्षिक उत्सवको बेला छ, हामी सबै हर्षोल्लासमै छौँ। आगामी दिन 2 वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि म त देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासँग म त एकदम हात जोडेर म आग्रह गर्छु, अहिले बेला भएन कि।
सिकाइमा गयो त्यसो भए 2 वर्ष।
हस्, मैले
सिकाइमा पनि हो, सिकाइ पक्का 25औँ वर्ष 20औँ वर्ष सदनमा रहेका मान्यज्यूहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो।
मान्यज्यू,
हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यज्यूहरूभन्दा हाम्रो अनुभव त पक्कै कम हुन्छ नि त।
मान्यज्यू, रास्वपाका मन्त्रीहरूले द्रुत गतिमा काम गर्न नसक्दा जनताहरूले प्रश्नको घेरामा राखेका छन्, रास्वपालाई आशंकाको घेरामा राखेका छन्। अविश्वास पैदा हुने हो कि भन्ने वातावरण सिर्जना हुँदै गएको छ। तपाईँहरूप्रति अविश्वास बढ्दो छ, के भन्नु?
तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अलि ठेलमठेल नगर्नु होला तपाईँले। तर अविश्वास एकछिन एकछिन होइन, शङ्का त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि, त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ।
तमाम हेर्नुहोस् न, अहिले सामाजिक वृत्त हेर्नुहोस् तपाईँले,
हस्, यो
हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ। यसलाई हामीले सृजनात्मक खबरदारीका रूपमा लिएका छौँ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर धम्की दिइरहने छ, अनि फेरि सरकार छोड्न पनि नसक्ने, टाँसी पनि रहने, छोड्छौँ पनि
अनि नदेशी त छोडिदिनु त हो नि, दिएन। अब हामी एकछिन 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 एकछिन
कुर्सी नछोड्ने कुर्सीको मोह छ तपाईँहरूलाई।
भनिरहने, यो कसरी हो?
100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नुपर्छ। विमुख हुनु त्यही त, 100 दिन त भयो, म बाहिरकै छैन।
तपाईँहरूको हनीमुन पिरियड सकियो मान्यज्यू, अब प्रश्नको घेराबाट बाहिर हुनु नि तपाईँहरू। कसले गर्छ यो देश, कसले हाँक्छ देश?
अब मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त। कस्तो भने जुन यथास्थितिको शैली छ नि, त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त। ती चुनौतीहरू अभिव्यक्त भाव मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि। त्यो त मैले सदनमा पनि त गरिरहेको छु। म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ भनेको त्यो देश जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरे हो। किनभने
अब जीवी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने 100 दिन भयो, भोलि नै ल्याइन्छ भन्नुभयो।
100 दिनमै ल्याइदिन्छु भन्नुभयो उहाँले त।
अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेको छ, हामी नजिकै पुगिसकेका छौँ भनिएको छ, परिणाम चाँडै नै
भनेपछि
त्यो त छिरेकै दिनमा
देख्न सकिन्छ।
घोषणा गर्दा जस्तो सजिलो चाहिँ रहन्छ काम गर्न।
भन्नुभयो त।
घोषणा गर्दा जस्तो सजिलो, तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सजिलो हुँदैन, त्यही त हो नि।
होइन होइन, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु भयो नि त, त्यही भएर।
प्रश्नहरू सजिलो होला नि, होइन हो त, त्यति सजिलो हुँदो रहन्छ, त्यति सजिलो छैन। अब भयो नि है त।
धन्यवाद। गाह्रो छ होइन पक्कै पनि।